नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खला यतिखेर देश निर्वाचनको पूर्व सन्ध्यामा छ। फागुन 21 गते निर्वाचनको मिति तोकिएको छ, तर संसद पुनर्स्थापनाको माग गर्दै परेका रिटहरू, यो सरकारको वैधानिकताको विषयको रिटहरू, नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनबाट नेतृत्व चयन गरिसके पछाडिका रिटहरू सर्वोच्च अदालतमा विचाराधीन छन्। भाद्र 23 र 24 को जेनजी विद्रोह पछाडि करिब 76 जनाको मृत्युवरण भयो। त्यो घटनाको छानबिन गर्नका निम्ति बनेको उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदनको दोस्रो पटक थपिएको म्याद माघ 28 गते सकिँदैछ। निर्वाचनको पूर्व सन्ध्यामा आयोगको प्रतिवेदन कस्तो आउँछ त्यो धेरैको प्रतीक्षा र चासोको विषय छ। आज नेकपा एमाले लाग्छ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। ओली त्योभन्दा अगाडि त्यो मुद्दाको राफसाफ चाहन्छन्। आयोगले फेरि म्याद थप्छ वा त्यो मुद्दा वा त्यो प्रतिवेदनलाई सार्वजनिक गर्छ, यो एउटा प्रमुख विषय छ जसले निर्वाचनलाई समेत निर्वाचन समयमा गर्ने वा त्यो भाँडिन सक्छ भन्ने खालको संशय पनि पैदा गरेको छ। अब यो समग्रताको विषयलाई हेर्दा नेपालमा राजनैतिक स्थायित्व कहिले आउला भन्ने जनताको जुन आकांक्षा छ, त्यो आकांक्षामाथिको कुठाराघात फेरि हुँदै त छैन भन्ने खालका विषय प्रसङ्गहरू पनि छन्। आज यिनै फेरिफेरिमा बहसका निम्ति विश्लेषक, अधिवक्ता, कानुनका जानकार, नेपालको राजनीतिलाई नजिकबाट बुझ्नुभएका सुशील शर्मा सापकोटासँग बहस गर्दैछौँ। नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
फागुन 21 गतेको निर्वाचनको पूर्व सन्ध्यामा बहस गर्दैछौँ। आज एउटा यस्तो पेचिलो विषय उठ्यो, गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगले भाद्र 23 र 24 को घटनाको छानबिन गर्दैछ, हैन? परिपक्व प्रतिवेदन बाहिर निकाल्छु भन्ने उसको दावा छ। तर एउटा सुन्नमा के आइरहेछ भने नेकपा एमाले, अझ भनौँ उसका अध्यक्ष चाहिँ त्यो प्रतिवेदन निर्वाचन अगाडि नै सार्वजनिक होस् र त्यसको राफसाफ होस् भन्ने चाहन्छन्। यसले गर्दाखेरि आयोगले अब म्याद फेरि थप्ला वा चाहिँ त्यसभन्दा अगाडि नै सार्वजनिक गर्ला वा त्यसले सार्वजनिक गर्ने प्रतिवेदनले चाहिँ कस्तो तथ्य बाहिर ल्याउला, होइन, त्यसले चाहिँ निर्वाचनमा के असर गर्ला भन्ने अन्यलताको बीचको एउटा प्रश्नमा तपाईँको के छ धारणा?
गौरीबहादुर कार्की नेतृत्वको आयोगले माघ 28 गतेसम्मको अहिले म्यान्डेट पाएको छ। त्यो समय अवधिभित्रमा उसले प्रतिवेदन सार्वजनिक गर्दाखेरि कोही न कोही व्यक्तिलाई 23 र 24 गतेको घटनाको लागि दोषी ठहर गर्नै पर्छ। त्यसको लागि जिम्मेवार कोही न कोही व्यक्ति भएरै आउँछ, किनभने प्रतिवेदन खाली आउन सक्दैन। त्यसो हुँदाखेरि मैले व्यक्तिगत रूपमा निवेदन गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने फागुन 21 गतेको चुनाव मिति तय भइसकेको छ र फागुन 21 को चुनावलाई लक्षित गरेर यदि गौरीबहादुर कार्की नेतृत्वको आयोगले 28 गते नै प्रतिवेदन सार्वजनिक गर्दाखेरि त्यसले चुनावलाई कतै न कतै प्रभाव पार्छ। हेर्नुहोस्, चाहे त्यसले तत्कालीन प्रधानमन्त्रीले भने जस्तो तत्कालीन प्रधानमन्त्री केपी ओलीले चाहिँ चुनाव अगाडि नै चाहिँ यसलाई प्रतिवेदन सार्वजनिक होस् भनेर उहाँको जुन एउटा चाहना छ त्यो चाहनालाई सम्बोधन गर्ने अवस्थाबाट होस् या त देश र जनताले चाहेको चुनावलाई दुवै पक्षलाई नै त्यो प्रतिवेदन 28 गतेभन्दा आयो वा चुनावभन्दा अगाडि आयो भने त्यसले चुनावलाई कतै न कतै असर पारेको हुन्छ। त्यसो हुँदाखेरि मैले चाहिँ एउटा नागरिकको हैसियतले, देशमा स्थायित्व चाहने एउटा नागरिकको हैसियतले चुनावलाई लोकतान्त्रिक प्रक्रियाको महत्त्वपूर्ण अङ्गको रूपमा मानेको हुँदाखेरि आज 3 महिनाको म्यान्डेट लिएर आएको आयोगले थप 1 महिना थपेर अझै आउँदै गर्दाखेरि लगभग लगभग चुनावको मिति 6 महिना र आयोगको मिति पनि 6 महिनाको हाराहारीमा पुग्न गएको अवस्थामा मेरो निवेदन चाहिँ के हो भने फागुन 21 भन्दा अगाडि यो आयोगले प्रतिवेदन नदियोस्। दिँदाखेरि त्यसले चुनावमा कतै न कतै नकारात्मक प्रभाव पर्छ। हेर्नुहोस्, त्यसकारणले यो एज अ नेपाली नागरिक, नेपालको शुभचिन्तक, राज्यको शुभचिन्तक चाहने जो कोही नागरिकले पनि, जो कोही व्यक्तिले पनि एउटा कुरा के महसुस गर्नुपर्छ भने कुनै पनि आधारमा फागुन 21 को चुनाव भाँडिनु हुँदैन र यो प्रतिवेदन आयो भने त्यसले असर पार्ने हुँदाखेरि फागुन 21 भन्दा अगाडि चाहिँ प्रतिवेदन नआओस् भन्ने चाहिँ मेरो हार्दिकतापूर्वक निवेदन हो।
एउटा कुरा क्या, जस्तो नेकपा एमाले सुरुवातबाट भन्दैछ, विशेष गरी केपी शर्मा ओली, भाद्र 23 र 24 को जुन विद्रोह भयो, 24 गतेको कुरामा मैले गोली हान्न आदेश दिएको होइन। जुन आयोगका संयोजक वा अध्यक्ष बनेका छन् उनको सामाजिक सञ्जालमा लेखिएका तत्कालीन बेलाका स्ट्याटसहरू र उनको भनाइहरूसँग जोडेर चाहिँ यसको विश्वसनीयताप्रति नेकपा एमाले पटक पटक प्रश्न उब्जाइरहेको छ, उठाइरहेको छ। यहाँले भने जस्तो प्रतिवेदनले एउटालाई दोषी र अर्कोको केही न केही त्यहाँ त प्रतिवेदनमा समेटिएर त आउँछन्, पक्कै पनि आउँछन्। आम नागरिक र जनताहरू धेरैको चाहिँ एउटा के छ भने तत्कालीन बेलाको सरकार जिम्मेवार बन्नुपर्छ, नैतिकताको हिसाबले पनि ऊ जिम्मेवार हुनुपर्छ, ठहरिनुपर्छ भन्ने खालको आवाजहरू चौतर्फी रूपमा आएको देखिन्छ। यहाँले हार्दिकतापूर्वक फागुन 21 भन्दा पछाडि नै प्रतिवेदन आओस् भन्दै गर्दा, तर नेकपा एमाले चाहिँ वा नेकपा एमालेका अध्यक्ष अब माघ 28 सबैको बयान लिइसकिया छ, बयान लिन बाँकी पनि कसैको पनि छैन, हैन? 3 महिने म्याद दुई दुई पटक थपी पनि सकिया छ भन्दाखेरि यो अवस्थामा फेरि निर्वाचन टाइममा हुने नहुने कुरा र यो प्रतिवेदनकै कारणले गर्दाखेरि रस्साकसी उब्जिने कुरा चाहिँ एउटा शङ्काको लाभ लिन सकिन्छ, हैन? आज
प्रश्न रूपमा शङ्का होइन, स्पष्ट रूपमा आकलनै गर्न सकिन्छ। कसरी भन्नुहुन्छ भने तपाईँले भनिसक्नुभयो, गौरीबहादुर कार्कीको आयोग गठन हुनुभन्दा अगाडि गौरीबहादुर कार्कीले दिनुभएको अभिव्यक्ति, समितिमा आएको अभिव्यक्ति र नेकपा एमालेको तर्फबाट तत्कालीन प्रधानमन्त्री अध्यक्ष स्वयंले, प्रधानमन्त्री र अध्यक्ष स्वयंले के भन्नुभयो भने मेरो विरुद्धमा पूर्वाग्रहबाट टिप्पणी दिने व्यक्तिले दिएको प्रतिवेदन चाहिँ मलाई स्वतन्त्र रूपमा मलाई छानबिन गरेर दिन्छ भन्ने विश्वास छैन भन्ने कुरा आयो।
ल
अब मेरो निवेदन गरेको के हो भने यदि उक्त प्रतिवेदनले, गौरीबहादुर कार्कीको प्रतिवेदनले चाहिँ तत्कालीन प्रधानमन्त्री केपी ओली वा गृहमन्त्री रमेश लेखकलाई वा तत्कालीन प्रहरी प्रमुखलाई चाहिँ कुनै पनि एङ्गलबाट नैतिक रूपमा कानुनी रूपमा दोषी ठहर गरेको अवस्था आयो भने त्यसले के एउटा प्रश्न गर्छ भने हिजो भन्दै गर्दाखेरि पनि मैले भनेकै थिएँ, हिजो भन्दै गर्दाखेरि पनि पूर्वाग्रह भएको रहेछ नि त भन्ने एउटा आशा आउन सक्छ। अर्को आशय के आउन सक्छ भने नेपाली जनताले एउटा कुरा के महसुस गरेका छन् भने फागुन 21, फागुन 23, सरी माघ भाद्र 23 र 24 गतेको जुन घटना घट्यो त्यो घटना भनेको भाद्र 23 र 24 गतेको घटना थिएन।
भाद्र
हेर्नुहोस्, त्यसको जड सूत्र भनेको संसदका दुईटा ठुला दल मिलेर जब सरकार गठन गरे त्यस अवस्थामा पनि जनताले सुशासन पाउन नसकेको अवस्था र 2047 सालदेखिबाट पटक पटक भएको राज्य दोहनको जुन व्यवस्था थियो त्यसमा शक्ति र पहुँचमा चाहिँ तयारी थियो हो।
त्यो धेरै अगाडिको तयारी थियो भनेर त न्युयोर्क टाइम्सले लेखेको त्यो हेर्न सकिन्छ विश्लेषण।
त्यस कारणले मैले निवेदन गर्न खोजेको के हो भने कुनै पनि एङ्गलबाट त्यो चुनावलाई बिथोल्ने गरी, चाहे जुनसुकै एङ्गलबाट त्यो चुनावलाई बिथोल्ने गरी अवस्था सिर्जना हुन्छ। त्यस कारणले फागुन 21 को चुनावभन्दा अगाडि आएको प्रतिवेदन चाहे जुनसुकै प्रतिवेदनमा आओस् त्यसले कुनै न कुनै एङ्गलबाट चुनावलाई प्रभाव पार्छ र यदि हो सकिँदैछ।
तर माघ 28 गते त समय सकिँदैछ उसको, हैन? केही न केही त ल्याउनु पर्ला बाहिर।
त्यस कारणले मैले निवेदन गर्न खोजेको के हो भने यदि हामी देश, जनता र स्थायित्व चाहन्छौँ भने हामी फेरि पनि म्याद थप्न त सकिने भयो नि त, होइन?
भोलि एमाले नमान्ने स्थिति पनि हुन सक्ला कि के छ उसले
कसले यहाँ के हो भने राज्यको लागि कसले मान्छ र कसले मान्दैन भन्ने प्रश्न आएन। यहाँ प्रश्न के हो भने फागुन 21 को चुनाव भनेको एमालेको लागि होइन वा काङ्ग्रेसको लागि होइन वा रासपाको लागि होइन, नेपाली जनताको लोकतान्त्रिक अधिकार प्रत्याभूत गर्नको लागि हुने चुनाव हो। त्यस कारणले लोकतान्त्रिक अधिकार नागरिकको प्रत्याभूत गर्नका लागि कसले मान्छ र कसले मान्दैन भन्ने कुरालाई हामीले आकलन गर्नु हुँदैन। आकलन गर्ने कुरा के हो भने फागुन 21 को चुनावलाई बिथोल्ने गरी कुनै पनि दलले वा सरकारले कुनै पनि प्रकारको काम गर्नु हुँदैन। त्यो काम गर्नु भनेको त्यो काम चाहिँ के हो भन्दाखेरि लोकतान्त्रिक प्रक्रियालाई प्रत्यक्ष आघात पुग्ने गरी भएको काम हुन्छ। त्यस कारणले आजकै मितिसम्म सारेर ल्याउन फागुन माघ 28 सम्म पुर्याउन सकियो भने अब चुनाव भइसके पछाडि, चुनावको मिति चुनाव मतदान भइसके पछाडि आयोगको प्रतिवेदन ल्याउँदाखेरि त जनताले मत दिइसकेका हुन्छन्। त्यस कारणले दोषीको निर्दोषको त्योभन्दा पछिको सरकारले हेर्ला। त्यस कारणले मैले निवेदन गर्न खोजेको के हो भने चुनाव बिथोल्ने गरी चाहिँ आयोगले प्रतिवेदन अब दिनु भनेको चाहिँ यसमा चाहिँ चुनाव बिथोल्नका लागि नेकपा एमालेका अध्यक्ष, त्यहाँका केही व्यक्तिहरूले दिएका अभिव्यक्ति र आयोगको प्रतिवेदन दुवै बराबर जिम्मेवार हुन्छन् भनेर हामीले भन्नै पर्छ। हेर्नुहोस्,
फागुन 21 को निर्वाचन हुन सक्दैन भनिदिनु भएको छ क्या त्यो केपी ओलीले। फेरि
यस्तो हुन्छ, फागुन 21 को चुनाव हुन सक्दैन भनेर भन्दै गर्दाखेरि उहाँले चाहिँ के गर्नु पर्थ्यो भने मैले एउटा कुरो के निवेदन गरेँ भने हाम्रो संविधानको धारा 76 ले प्रधानमन्त्रीको व्यवस्था गर्यो। विघटित प्रतिनिधि सभाको अन्तिम प्रधानमन्त्री भनेको केपी ओली हो। हेर्नुहोस्, अन्तिम प्रधानमन्त्री केपी ओली हो र अन्तिम प्रधानमन्त्री केपी ओलीले उहाँले चाहिँ प्रतिनिधि सभाको अन्तिम प्रधानमन्त्रीको रूपमा तत्कालीन विघटित प्रतिनिधि सभाबाट राजीनामा दिइसके पछाडि नयाँ निर्वाचन घोषणा भयो। अब उहाँले चुनावमा नोमिनेसन दाखिल गरेपछि, मनोनयन पत्र दाखिल गरेपछि उहाँले के मान्नुभयो हिजो भने म चुनावमा प्रवेश गरेँ, म जनताको जनादेश मान्छु भनेर उहाँले भनिसकेको मान्नुपर्छ। त्यस कारणले अहिले आएर यो फेजमा आएर चाहिँ म चुनाव मान्दिनँ वा फागुन 21 मा चुनाव हुनै सक्दैन भन्ने अभिव्यक्ति चाहिँ के हो त भन्दाखेरि चुनावको पूर्व आकलन गरेर आफूले देश र जनताप्रति जवाबदेही हुन नसकेको प्रश्न सिर्जना भएर आउँछ। त्यस कारणले कुनै पनि व्यक्तिले, मैले निवेदन गरेँ, कुनै पनि व्यक्तिले चाहिँ चुनावलाई बिथोल्ने गरी वा चुनाव हुँदैन भन्ने अभिव्यक्ति दिएर देश, जनता र लोकतन्त्रप्रति आघात पुग्ने काम गर्नु हुँदैन। त्यो चाहिँ लोकतन्त्रप्रतिको प्रतिकूल कार्य हो भनेर म निवेदन गर्छु।
तपाईँको नजरले हेरिरहेछ कतै चुनाव नहुने त्यस्तो खालको वातावरण सिर्जित भइरहेको होइन? असुरक्षाको कोणलाई दलहरूले उठाइरहेका छन्, सुरक्षा थ्रेटका विषयहरू पनि उठाइरहेका छन्। तत्कालीन बेला लुटिएका हात हतियारहरू कहाँ छन् भन्ने एउटा प्रश्न थियो। ओमप्रकाश अर्याल गृहमन्त्रीले त्यति बेला भन्नुभएको थियो दलहरूले नै लुकाएका छन्, त्यो चाहिँ प्रयोग नगर्नु होला निर्वाचनमा भन्न भ्याउनु भयो होइन, त्यो रसाकसी चलाएको थियो। कतै त्यो वातावरण अझै पनि हुन्छ कि हुँदैन भन्ने ढिलफिलको वातावरण नै हो अहिले पनि।
यस्तो हुन्छ, वातावरण चाहिँ प्रष्ट रूपमा चुनाव हुने अवस्था छ। जहाँसम्म लुटिएका हतियारहरू बाहिर छन् त्यसले चुनावलाई असर पार्छ कि पार्दैन भन्ने कुरा म निवेदन के गर्न चाहन्छु भने 10 वर्ष जनयुद्ध हुँदै गर्दाखेरि चुनाव त भएको थियो नि त, त्यतिखेर त हतियार खुलेआम थिए। हेर्नुहोस्, 10 वर्ष जनयुद्धमा माओवादीसँग हतियार खुलेआम हुँदाखेरि पनि चुनाव त त्यहाँ भयो नि त, 10 वर्षमा चुनाव भयो भनेपछि हतियार बोकेको एउटा समूह बाहिर हुँदै गर्दाखेरि पनि राज्य संयन्त्रले सुरक्षा घेराभित्र राखेर चुनाव गर्न सकेको अवस्था थियो भने अहिले त त्यति हतियार त बाहिर छैनन्, दुई चारवटा हतियार बाहिर गएको अवस्थाले गर्दाखेरि ती दुई चारवटा हतियार लक्षित गरेर चाहिँ चुनाव हुँदैन भनेर लक्षित गर्नु चाहिँ के हो भन्दाखेरि जनताको जनमतप्रति चाहिँ हाम्रो जनमत प्रतिकूल छ भन्ने आशयले अभिव्यक्ति गरेका विषयहरू हुन्छ। त्यसो हुँदाखेरि दुई चारवटा हतियार बाहिर हुँदाको अवस्थामा चुनाव हुँदैन भन्ने कुरामा म आकलन गर्दिनँ। तर मैले निवेदन गर्न खोजेको के हो भने आयोगको प्रतिवेदन र तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीहरूका र तत्कालीन व्यक्तिहरू जो अहिले चुनावमा आउँदै हुनुहुन्छ उहाँहरूले चुनावको पूर्व अनुमान गरेर चुनावमा आफ्नो प्रतिकूलको अवस्था देखियो भने चाहिँ चुनाव भन्न सक्ने अवस्था चाहिँ एउटा कायम रहन्छ। तर शान्ति सुरक्षाको दृष्टिकोणले चुनाव हुँदैन भन्ने कुरालाई चाहिँ अहिले हामीले आकलन गर्न मिल्दैन। त्यस कारणले हतियार दुई चारवटा बाहिर छन् भन्ने कुरामा अहिले संयुक्त सुरक्षा अभियान प्रारम्भ भयो। त्यहाँ नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी सबैको मिलेर एउटा सुरक्षा घेरा तयार गरेर वातावरण तयार भइसकेको अवस्थामा हिजोको 10 वर्ष जनयुद्धमा भएका चुनाव र अहिलेको चुनावमा धेरै फरक पर्छ। अहिले धेरै सुरक्षा प्रबल छ। त्यस कारणले मैले निवेदन गरेको सुरक्षाको दृष्टिकोणले चुनाव नहुने चाहिँ भएन, तर चुनावको पूर्व आकलन गरेर आफू हारिन्छ कि भन्ने आशयले कसैले भड्काउने कुरा वा आयोगको प्रतिवेदन पहिले आयो भने त्यो आयोगको प्रतिवेदनप्रति जनआक्रोश सृजना भएर भोलि हुन सक्ने अवस्था समेतले गर्दाखेरि चुनाव भित्राउन सकिन्छ। त्यस कारणले ती दुईटा पक्षहरूलाई चाहिँ राज्यले संयमपूर्वक त्यसले नियन्त्रण गर्न सक्नुपर्छ।
हिजो अस्ति मात्रै प्रचण्ड देउबा जसपाका नेता अध्यक्षसँग ओलीको भेटघाट भएछ। यसलाई चाहिँ एमाले देशको पछिल्लो सङ्कटग्रस्त राजनैतिक अवस्थाको बारेमा चाहिँ जिम्मेवार दलका नेताहरूको एउटा बहसका रूपमा चित्रण गरेको छ। कतिपयले तालमेलको एउटा होइन, हिजोको जुन गठबन्धनी प्रवृत्ति थियो त्यो त अहिले टुटेर गयो, सबै सिङ्गल सिङ्गल निर्वाचनमा होमिएका छन्। कता कता केपी ओली अर्थात् नेकपा एमाले तालमेल चाहिरहेको, तर अरू दलहरूले होइन अब सिङ्गल सिङ्गल भनेको जस्तो देखिन्छ। आजको दिनमा निर्वाचनमा दलहरू सिङ्गल सिङ्गल जाने कुरालाई कसरी हेर्न सकिन्छ र तालमेलको संस्कृतिलाई नेकपा एमाले अवलम्बन गरौँ, अङ्गीकार गरौँ, मिलेर जाउँ भन्नुका पछाडि एमाले हतोत्साहित हो यो निर्वाचनबाट? बढी प्रहार उसैमाथि हुने सम्भावना हो?
यस्तो हुन्छ, लोकतन्त्रमा तालमेललाई अन्यथा भन्न हामीले सक्दैनौँ, पहिलो कुरा। दोस्रो कुरा के हो भने लोकतान्त्रिक प्रक्रियामा तालमेल भनेको चाहिँ के हुनुपर्थ्यो भन्दा जनतामा जनमत लिनका लागि, अभिमत लिनका लागि जानुभन्दा अगाडि तालमेल भएर जानुपर्छ, या त जनमत आइसके पछाडि मतदान भएपछि तालमेल हुनुपर्छ। अभिमतको लागि हामीले स्वतन्त्र रूपमा व्यक्तिगत रूपमा उम्मेदवार खडा गरिसक्यौँ। खडा गरिसके पछाडि अहिले आएर हामी तालमेल गर्न खोज्नु भनेको के हो भन्दाखेरि हामीले निर्वाचनमा आकलन गरेर आफूलाई कमजोर आकलन गरेको त प्रष्ट रूपमा मान्नुपर्छ। हेर्नुहोस्, त्यसो हुँदाखेरि अहिले यसलाई डराएकै भन्नुपर्छ।
एमाले डराएकै हो, अहिले
हेर्नुहोस्, किन भन्नुहुन्छ भने यदि गठबन्धन गर्नुपर्ने थियो भने हिजो काङ्ग्रेस एमालेको सरकारै थियो, अन्तिम सरकार, त्यो अवस्थामा यी दुई दलभित्र सहमति शेरबहादुर देउवासँग भएको पनि हो। तर काङ्ग्रेसभित्र भएको परिवर्तन रूपान्तरणले गर्दाखेरि त्यो क्षमा नआएको कारणले गर्दाखेरि चाहिँ नयाँ रूपान्तरण आएकोले गर्दाखेरि एमाले अहिले अलग हुनु परेको अवस्था हो। त्यस कारणले एमाले अहिले आएर यो अवस्थामा आएर चाहिँ माओवादीसँग केन्द्रका तत्कालीन अध्यक्ष प्रचण्डसँग चाहिँ तालमेल गर्नको लागि प्रस्ताव राख्दै गर्दाखेरि के एउटा बुझ्नु पर्यो भने हामीले कतै न कतै निर्वाचनको पूर्व आकलन गरेर हामी कमजोर फिलिङ भएका छौँ कि भन्ने कुरा जनताले बुझ्नुपर्ने हुन्छ। र मेरो निवेदन के हो भने फागुन 23 र भदौ 23 र 24 गतेको जुन घटना घट्यो त्यो घटना घट्नुमा यही तालमेल नै प्रमुख कारण थियो।
भदौ 23 र 24।
हेर्नुहोस्, किनभने हामीले तालमेल देशका लागि गरेनौँ, हामीले तालमेल सुशासनको लागि गरेनौँ, हामीले तालमेल भ्रष्टाचार नियन्त्रण गर्नका लागि गरेनौँ। हामीले तालमेल के गर्यौँ भन्दाखेरि आफ्ना कार्यकर्ता र आफ्नो शक्तिलाई चाहिँ चरम उत्कर्षमा पुर्याउनका लागि शक्ति प्रयोग गऱ्यौँ। त्यस कारणले देश आज यहाँसम्म आइपुगेको। त्यस कारणले उहाँहरूको योगदान पनि छ देशलाई, मैले मान्नुपर्छ। तर भन्दै गर्दाखेरि सुशासन चाहिँ पहिलो कुरा हो र सुशासन दिन असफल भएको कारणले गर्दा देश आज यहाँसम्म आइपुगेको हुँदाखेरि आज त्यो हामी असफल भएको कुरा, हिजो असफल भएको कुरा आज महसुस भएको छ र आज चुनावको वातावरणलाई हेरेर हामी मिल्नुपर्छ भन्ने आशय आएको हो भन्ने कुरा दुई मत रहँदैन।
एउटा कुरा सर, अब अहिले जनतामा देखिएको तीव्र महत्त्वकांक्षा के छ भने हाम्रो एउटा नायक आउनेछ हिन्दी मुभी जस्तो होइन, अनि एकैचोटि चाहिँ जादुको छडी चलाउनेछ, सबैतिर राफसाफ पारिदिनेछ, प्रदेश स्थानीय तह हुँदै केन्द्रसम्म होइन, एकदम सुशासन केन्द्रित बनाइदिनेछ। त्यस्ता केही नायकहरू देखेका छन् जनताले। 64 सालको कुरा गर्दा प्रचण्डलाई नायक जस्तै माने होइन, हेर्नकै लागि पनि नागरिक झुमिन्थे, ओहो होइन उहाँ चाहिँ हुनु भएन, बाबुराम आउँदाखेरि चाहिँ हुन्छ है, डाक्टर साहब अर्थको जानकार पनि भएको, हिजो इन्जिनियर मान्छे, उसले चाहिँ देश बनाउँछ भने बाबुराम हेरे।
72 सालमा नेपालीको शरीरको माटो टकटकिन पाएको थिएन, भूकम्प आयो। भूकम्पपछि ओलीको राष्ट्रवाद पनि व्यापक रूपमा हेरियो होइन। अनि ओलीले लिपुलेकदेखि कालापानीदेखि लिम्पियाधुरादेखि चुच्चे नक्सादेखि हरेक कुरामा चाहिँ उनले त्यो भूमिका खेले। ओहो, ओली बराबर त अरू कोही पनि रहेन देशको राष्ट्रभक्तिको हिसाबले भनेर कङ्ग्रेसकै कतिपय नेताहरूले चाहिँ उनकै प्रशंसा गर्दै अन्तर्वार्ता पनि दिए र सबैले माने पनि। त्यतिखेर नमान्नेहरू बाहिर पनि गए। 72 सालको संविधान पनि जारी भएको समय थियो। अब फेरि अहिलेको अब अवस्थामा आउँदाखेरि 82 सालमा आउँदाखेरि यस्तो पात्रलाई आज नायक मानिँदैछ जसले पब्लिक रूपमा जनतासँग साक्षात्कार त्यति राम्रोसँग गरेका छैनन् होइन। नयाँ आएका वैकल्पिक शक्तिहरूबाट उदाएका व्यक्तिहरू, ओहो यिनीहरू आएपछि त कायापलटै हुन्छ कि देश भन्ने खालको जुन जनतामा एउटा आकांक्षा छ नि। तपाईँलाई थाहा छ देश कहिलेसम्म पोलिटिकल ल्याब बन्ने, राजनैतिक प्रयोगशाला बन्ने? अहिलेकै अवस्थामा, अहिलेकै सिस्टममा, अहिलेकै पद्धति र प्रणालीमा कुनै एउटा नायक आएर जादुको छडी चल्छ, देश कायापलटै हुन्छ? विधि नीति सिद्धान्त ऐन नियम कानुनले बाध्दैन त्यस्तोलाई?
जादुको छडी हुँदैन। पहिलो कुरा मैले क्रमशः निवेदन गर्दै गएँ। पहिलो कुरा बृहत शान्ति सम्झौता पछाडि प्रचण्ड सार्वजनिक हुने बित्तिकै जुन जनलहर थियो एउटा प्रचण्डलाई हेरौँ भन्ने कुरामा, त्यो जनलहर बालनमा देखिन्छ अहिले हेर्नुहोस्। के हुन्छ निगारण हेर्न जनताले बाँकी छ। दोस्रो कुरा प्रचण्ड सार्वजनिक भइसके पछाडि निजप्रति देशले जुन अपेक्षा गरेको त्यो अपेक्षा अनुसारले देशले शासन व्यवस्था सञ्चालन गर्न सकेन, पाएन। त्यसकारण त्यस पछाडि एउटा आकलन के गरियो भने बाबुराम भट्टराईबाट के हुन्छ कि भन्ने कुरा गरेर भयो। बाबुराम भट्टराईबाट विकासका कार्यक्रम चाहिँ भयो हेर्नुहोस्। सुशासनको र तर्फमा उहाँले के गर्नुभयो आफ्नो पाटो रह्यो, तर विकासको क्रममा काठमाडौँका सडक विस्तारदेखिबाट लिएर भौतिक पूर्वाधारको विकासमा बाबुराम भट्टराईले गरेको योगदानलाई हामीले मान्नुपर्छ। त्यस पछाडि 72 सालको भूकम्प पछाडि चाहिँ केपी ओलीको राष्ट्रवादले पनि काम गरेकै हेर्नुहोस्। केपी ओलीले तत्काल राष्ट्रवादको रूपमा अडग लिनुभएको हो, त्यसलाई पनि हामीले मान्नुपर्छ। तर राष्ट्रवादमा एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने एकल नेता राष्ट्रवाद हुँदैन, सम्पूर्ण जनताको साथ चाहिन्छ हेर्नुहोस्। सम्पूर्ण जनताले साथ दिएर दिएको राष्ट्रवादमा नाकाबन्दीका बेलामा पनि हामीले चाहिँ सरकारलाई साथ दिउँ नि त। सरकारलाई साथ दिँदाखेरि सरकारले के गर्न सकेन भने त्यो तमाम नेपाली नागरिकको अपेक्षालाई चाहिँ पुरा गर्न सकेन। त्यसै राष्ट्रवाद के भयो भन्दाखेरि सीमित व्यक्तिमा सीमित रह्यो र सीमित व्यक्तिको लागि सत्ताको फाइदाको खुड्किलो बन्यो हेर्नुहोस्। त्यस कारणले त्यहाँबाट पनि केपी ओली असफल हुनुभयो। त्यस कारण असफल हुँदै गएर अहिले आएर जनताले के खोज्यो भन्दाखेरि जनताले रूपान्तरण खोज्यो। अब सरले खेम सरले सोध्नु भएको जस्तो चाहिँ एउटा कुरा के हुँदैन भने जादुको छडी होइन, तर अहिले जनताले खोजेका जादुको छडी होइन हेर्नुहोस्। यहाँ दुईवटा कुरा गरिदिँदा हुन्छ। अहिले नेपाली जनताले चाहिएको दुईवटा कुरा, एउटा भनेको सुशासनको लागि एउटा आयाम एउटा खडा गरिदिनु पर्छ, त्यसको लागि नयाँ कानुन बनाइरहनु पर्दैन हेर्नुहोस्। त्यसको लागि नयाँ व्यवस्था भएका कानुन र भएका संविधानलाई चाहिँ सही तरिकाले प्रयोग गर्न सक्यो भने देश सुशासन खुड्किलोमा अघि बढ्छ। सुशासन प्रत्याभूत गरिसके पछाडि भोलि हामीलाई बालेन शाह चाहिँदैन हेर्नुहोस्, भोलि हामीलाई प्रचण्ड पनि चाहिँदैन, भोलि हामीलाई ओली पनि नचाहिला। नयाँ जो कोही व्यक्तिले पनि सुशासनको लागि आयाम खडा गरेर अघि बढ्न सक्ने अवस्था हुन्छ। त्यस कारणले जनताले खोजेका केपी ओली होइन, जनताले खोजेका प्रचण्ड होइन, जनताले खोजेका बालेन शाह पनि होइन, जनताले खोजेका अरू कुनै व्यक्तिलाई पनि पात्रलाई पनि होइन। जनताले खोजेका के हुन् त भन्दाखेरि शान्तिपूर्ण तरिकाले सुशासनमा बस्न पाउनुपर्छ भन्ने जनताको चाहना हो। त्यो चाहनालाई सम्बोधन गर्नका लागि एउटा नायक खोज्दैछन् र जनताले नायकको रूपमा चाहिँ कसलाई देख्दैछन् अहिले भन्दाखेरि चाहिँ बालेन शाहलाई देख्दैछन्। अब बालेन शाह आउँदाखेरि सुशासन हुन्छ नै भन्ने जादुको छडी पनि होइन, तर नहुन पनि सक्छ फेरि। त्यस कारणले जनता अहिले के गर्न खोज्यो भने एक्सपेरिमेन्ट खोज्न खोज्दैछन्। किन एक्सपेरिमेन्ट खोज्यो भन्दाखेरि हिजो पटक पटक भएका असफल कारण गर्दा एक्सपेरिमेन्ट खोज्यो, तर त्यस कारणले एक्सपेरिमेन्ट खोज्नु जनताको बाध्यता भयो र बाध्यतामा उठेर नेताले के गरे भन्दाखेरि त्यो बाध्यताको फाइदा लिएर सत्ता मोहमा फस्न खोजे। त्यस कारणले जनताको भावनालाई हेर्दाखेरि, जनताको चाहनालाई हेर्दाखेरि नयाँ रूपान्तरण खोज्नुलाई हामीले अन्यथा भन्न मिलेन। तर नेताको अदूरदर्शिताको कारणले गर्दा देश आज यहाँसम्म आइपुगेको हुँदाखेरि यो अवस्था जनताले फेरि भोग्नु नपरोस्। त्यस कारणले जनता सचेत हुनुपर्छ अहिलेको अवस्थामा भन्ने चाहिँ मेरो निवेदन हो।
निर्वाचन आयोगले दल दर्ताको निम्ति आह्वान गर्यो। 26वटा नयाँ दल दर्ता भएछन् आयोगमा होइन। त्यहाँ उम्रे जस्तै दलहरू छन्। अहिले त पूर्व पश्चिम मेची महाकाली तपाईँ जानुभयो भने हरेक पार्टीहरू छन्, स्वतन्त्र पनि त्यत्तिकै देखिन्छन्। संविधान संशोधनका लागि 2/3 चाहिन्छ होइन। हाम्रो संसदीय व्यवस्था र निर्वाचन प्रणाली नै कस्तो छ भने समानुपातिकको नाममा 110 र 165 प्रत्यक्ष निर्वाचन क्षेत्र होइन, 275 जना छन्। बहुमत पुग्नका निम्ति मात्रै पनि 138 चाहिन्छ मेजोरिटीको लागि एकल सरकार बनाउन। तर अहिलेको निर्वाचनलाई सर हेर्ने हो भने यो मिश्रित मत परिणामकै अपेक्षा गर्न सकिएला, कसैले पनि बहुमत ल्याउला जस्तो हाम्रो प्रिय आकलनले चाहिँ त्यो देखाउँदैन। र भोलि यही पद्धतिमा, यही व्यवस्थामा, यही उसमा खुट्किलोमा टेकेर चाहिँ देशलाई सुशासनयुक्त बनाउँछु भन्ने जुन एउटा सपना छ नि, त्यो कोरा सपना छ नि, जसले प्रतिशोधको राजनीतिलाई निम्त्याउन सक्ला। हिजो हामी अब केही देशहरूका देख्छौँ, एउटा सत्तामा जाने अर्को थुन्ने, अर्को सत्तामा आउँदा अर्को थुन्ने होइन। कतिपयले चाहेको पनि यस्तै छन् होइन। त्यसमा चाहिँ ओपन सेक्रेट नै छ भन्दा आज नयाँ आएका दलहरूका पनि एजेन्डाहरू, भिजनहरू, मिसनहरू अब यो होइन है, अब यो ढङ्गले जानुपर्छ, नयाँ ढङ्गले जानुपर्छ। 72 सालमा धेरै छिद्रहरू थिए संविधानमा, ती छिद्रमा टेकेर चाहिँ अहिलेसम्मको यो रवैया त चलाएकै हुन् दलहरूले, होइन? सानसाना छिद्रहरू, सानसाना व्याख्याहरूलाई लिएर चाहिँ पटक पटक संसद के अरे प्रधानमन्त्री पद फेर्ने, पटक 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 किस्तीमा राख्ने काम त भएकै हो। अब हाम्रो एजेन्डा यो हो, हाम्रो मिसन यो हो, हाम्रो भिजन यो हो, यो संविधानमा यहाँ यहाँ हामी रिफर्म गर्छौँ, यस्तो खालको हामी सत्ता सरकार चाहन्छौँ, यस्तो खालको हाम्रो संसद हुन्छ, यस्तो खालको हाम्रो प्रदेश हुन्छ। खै सर भिजन एजेन्डा भने क्या? त्यतापट्टि बहस किन भइरहेको छैन? बालेनजीले भन्नुहुन्छ भावी प्रधानमन्त्रीको उम्मेदवार हो, संविधान बेस्ट छ, होइन? यही संविधानका कारणले चाहिँ 72देखि 82को स्थिति आएको होइन र भने, होइन? अब त परिवर्तन होइन, अब चाहिँ शासकीय स्वरूप के हुने भन्ने कुरामा चाहिँ बहसहरू किन भइरहेको छैन? यो कताबाट गाइडेड छ यो दिमागहरू भन्ने क्या?
यस्तो हुन्छ, शासकीय स्वरूपमा बहस भइरहेको छैन र शासकीय स्वरूप यही ठिक छ भन्ने कुरामा काङ्ग्रेस, एमाले, तत्कालीन माओवादी केन्द्र भनौँ, अहिले कम्युनिस्ट घटक भनौँ या नयाँ शक्तिको रूपमा आएका रासपा भनौँ, यी सबै शक्तिहरूले नै के मान्दैछन् भने संविधान उत्कृष्ट छ। र मैले भन्दाखेरि पनि के हो भने नेपाली जनताले पहिलो पटक आफ्नो संविधान संविधान सभाबाट आफै निर्माण गरेको संविधान हुँदाखेरि यसमा केही अप्ठ्यारा पाटाहरू होलान्, केही संशोधन गर्ने पाटाहरू होलान्, त्यो एउटा पाटो रह्यो। तर यो संविधानलाई उत्कृष्ट संविधान तपाईँ हामीले पनि मान्नुपर्छ। तर यसको प्रयोगमा चाहिँ असल सार्थकता दिने गरी असल मनसायले संविधान प्रयोग गर्न नसकेको कारणले गर्दा यहाँसम्म आइपुग्यो। अब जहाँसम्म संविधान संशोधन र कानुन संशोधनका कुरा आए, तपाईँले उठाउनु भएको कुरा एकदम ठिक हो। राष्ट्रिय सभा चाहिन्छ, प्रदेश सभाहरू चाहिन्छन्। अहिलेको नयाँ शक्तिसँग लागि मानव चुनावमा आयो, ठुलो दल भएर आयो वा बहुमत लिएर आयो भने पनि उसले त भोलि गर्न सक्ने अवस्था कानुनमा केही पनि रहेन। त्यस कारणले त्यो अवस्थालाई हेर्दाखेरि हामी के आकलन गर्न सक्यौँ भने संविधान यही ठिक छ भने यही संविधानभित्र गएर राम्रो काम गर्न सकिन्छ भने संविधान संशोधन गर्नुपर्ने अवस्था त आएन नि त। त्यस कारण उनीहरूको आशय पनि सायद त्यस कारणले भनियो होला कि अब हाम्रो प्रदेश राष्ट्रिय सभामा पनि हामी उपस्थित छैनौँ, प्रदेशमा पनि हाम्रो उपस्थित छैनौँ, त्यस कारण संविधान संशोधन गर्ने अवस्था छैन। त्यस कारणले यही संविधानभित्र भएका राम्रा पाटाहरूलाई सुधार गरेर हामी लान्छौँ भन्ने एउटा आकलन रहेको होला। त्यसलाई पनि हामीले अब संविधानै चेन्ज गर्नुपर्छ, कानुनै चेन्ज गर्नुपर्छ भन्ने कुरा होइन। अहिले देश यहाँसम्म आइपुग्नको लागि चाहिँ खराब संविधान भएर आएको होइन, खराब कानुन भएर आएको होइन। हेर्नुहोस्, कानुनको प्रयोग गर्ने व्यक्तिहरूमा चाहिँ सीमित स्वार्थ हाबी भएको कारणले गर्दा देश यहाँसम्म आइपुग्यो। त्यस कारणले देशलाई यहाँसम्म ल्याउनको लागि जिम्मेवार पक्षहरू के के छन्, ती पक्षहरूलाई केलाएर ती पक्षहरूलाई नदोहोऱ्याउने गरी काम गर्ने। अब आउने चाहे जोसुकै आओस्, चाहे नयाँ शक्ति आउन् चाहे पुरानो शक्ति, जो शक्ति आए पनि अहिलेसम्मको अनुभवलाई लिएर गलतलाई आत्मसात गरेर सही बाटो के हुन्छ त्यो मात्रै लिएर चाहिँ आकलन गर्न सकियो भने के हुन्छ भन्नुहुन्छ भने यही संविधान, यही कानुन र यही व्यवस्थाभित्र रहेर पनि देश र जनतालाई सुशासन दिन सकिन्छ। अहिलेको मुख्य एजेन्डै सुशासन हो, सुशासन दिन सकिन्छ भन्ने आशय सायद नयाँ दल र पुरानो दल दुवैमै कायमै रहेको अवस्था होला। अन्यथा हामीले नयाँ कानुन परिवर्तन गर्नुपर्छ, शासकीय स्वरूप चेन्ज गर्नुपर्छ। शासकीय स्वरूप चेन्ज गर्दाखेरि प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था पनि हाम्रो परिभाषामा उपयुक्त हुँदैन। हेर्नुहोस्, मैले भन्दाखेरि किन भन्नुहुन्छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आउँदाखेरि ऊ पनि त भोलि तानाशाही हुनसक्छ नि त, उसलाई नियन्त्रण गर्न त केही पनि छैन। अहिलेको त संसद प्रधानमन्त्री नियन्त्रण गरिरहेको छ भने संसदमा चाहिँ हामीले यस्ता मान्छे पठाउनु पर्यो, प्रतिनिधि सभामा यस्ता मान्छे पठाउनु पर्यो, 265 मध्ये यस्ता मान्छे चाहियो कि जो मान्छे एउटा व्यक्तिको निर्देशनमा चल्ने होइन, त्यो समग्र 265 जना संसदको निर्देशनमा चाहिँ प्रधानमन्त्री चलोस् क्या। अहिले के भयो भने दलको नेता, काङ्ग्रेसको नेता हिजो शेरबहादुर देउवा हुनुहुन्थ्यो, एमालेको नेता केपी ओली हुनुहुन्थ्यो। केपी ओलीले बोलेपछि एमालेमा सबै पुग्ने, देउवाले बोलेपछि काङ्ग्रेसमा सबै पुग्ने, रासपामा रवि लामिछानेले बोलेपछि सबै पुग्ने अवस्था जुन थियो हिजो, प्रचण्डले बोलेपछि माओवादी सबै पुग्ने अवस्था जुन थियो, त्यो अवस्था चाहिँ के भयो, चारजना मान्छेले देश चलाउने होइन। हेर्नुहोस्, जनताले 265 स्थानबाट पठाएका प्रतिनिधि जो छन् ती प्रतिनिधिहरूले देश चलाउने हो। त्यस कारण 265 जना प्रतिनिधिले चाहिँ आफ्नो निर्णय दिएको अनुसारले आफ्नो नेतृत्वपन्थीले सरकार चलाउनु पर्यो। सरकारले गलत गर्यो भने त्यो 265 जनाले मेरो पार्टीको नेता हो, अध्यक्ष हो भनेर नभनिकन गलतलाई जनताको लागि गलत भनिदिन सक्नु पर्यो। त्यो आकलन भएका व्यक्ति हामीले भोलि ल्यायौँ भने देशमा यस संविधानले पनि उपयुक्त व्यवस्था ल्याउँछ। अन्यथा हामीले फेरि पनि नेतावादी भएर व्यक्तिको पहुँचमा कुदेर यो व्यक्तिको पछि लाग्यो भने म के स्वार्थ पाउँछु भन्ने खोजेर यदि निर्वाचित भएका प्रतिनिधिहरू भोलि आउँछन् भने देशले सुशासन पाउँदैन। त्यस कारणले मेरो निवेदन गराए के हो भने व्यक्ति चाहिँ के हुनु पर्यो भन्दाखेरि नेताप्रति होइन, जनताप्रति जवाबदेही हुनु पर्यो। अन्यथा हिजोको चारजना व्यक्तिले चलाएको संसद जस्तो फेरि पनि चारजना व्यक्तिले संसद चलाउने अवस्था आयो भने यो संविधान होइन, अर्को संविधान ल्याए पनि वा कार्यकारी प्रमुख चेन्ज गरेर ल्याए पनि, प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री भए पनि देशले सुशासन पाउनु। त्यस कारण हामीलाई चाहिएको के हो भन्दाखेरि संविधान परिवर्तन होइन, कानुन परिवर्तन होइन, यही कानुन यही संविधानभित्र रहेर जनताप्रति जवाबदेही हुने प्रतिनिधि छान्नुपर्छ हामीले। चाहे त्यो प्रतिनिधि नयाँबाट पनि आउन सक्छ, पुरानोबाट पनि आउन सक्छ। नयाँ प्रतिनिधि छानेर देशलाई सुशासन दिनको लागि, न्यायपालिकालाई निष्पक्ष राख्नका लागि योगदान पुर्याउने व्यक्ति र पात्रहरू हामी छानौँ। यो संविधानले काम गर्छ, संशोधन गर्नु पर्दैन।
एउटा कुरा क्या, जस्तो अब ढिलो न्याय दिनु पनि न्याय नदिनु सरह हो भनिन्छ होइन?
हजुर,
अघि पनि मैले बेहोरामा भने, भूमिकामा भन्दाखेरि संसद पुनर्स्थापनाको मुद्दाका रिटहरू छन्।
यो सरकारको वैधानिकताका विषयका रिटहरू छन्, नेपाली कङ्ग्रेसको वैधानिकताकै विषयको एउटा पक्ष चाहिँ सर्वोच्चमा पुगेको छ होइन। सर्वोच्चले अलिक चाँडो चाहिँ यसमा फैसला गर्न सक्ला वा चाहिँ यो पनि हिजोको जस्तै नजिर लिङ्गरिङ लिङ्गरिङ हुँदै हुँदै जान्छ यी मुद्दाहरू चाहिँ?
यस्तो हुन्छ, हामी सबैभन्दा पहिला सर्वोच्चले फैसला कहिले गर्छ भनेर सर्वोच्चमा ताक्नुभन्दा पनि हामीले कानुनी प्रक्रियाहरूलाई हामीले विवेचना गर्नुपर्छ। यो लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणाली हो। हेर्नुहोस्, लोकतन्त्रमा जनताको अभिमतभन्दा ठुलो कुरो केही पनि हुँदैन। हाम्रो संविधानले परिकल्पना के गर्यो भन्नुहुन्छ भने प्रतिनिधि सभाको कार्यकाल संविधानको धारा 85(1) ले 5 वर्ष हुनेछ भनौँ। 5 वर्षभन्दा अगाडि प्रतिनिधि सभा विघटन भयो भने त्यो विघटन भएको प्रतिनिधि सभाको प्रतिस्थापन गर्नको लागि नयाँ चुनावमा जानुपर्छ भन्ने व्यवस्था रह्यो। चुनावको मिति घोषणा हुँदासम्म वा नोमिनेसन भर्दाको अवस्थासम्म चाहिँ के हुन्छ भन्दाखेरि प्रतिनिधि सभाको विगत प्रतिनिधि सभाको एउटा अवशेष बाँकी रहेको हुन्छ, त्यो भनेको सभामुखको कार्यकाल। प्रतिनिधि सभाका सभामुखको कार्यकाल चाहिँ नोमिनेसन भर्दाको मितिसम्मको सम्म कायम रहन्छ भन्नुको अर्थ चाहिँ प्रतिनिधि सभाले नयाँ निर्वाचन गर्नको लागि जुन मितिसम्म मनोनयन पत्र दाखिला गरिँदैन त्यो मितिसम्म प्रतिनिधि सभाको पुरानो प्रतिनिधि सभाको अस्तित्व कायम रहेको छ भनेर हामीले मान्नुपर्छ। तर प्रतिनिधि सभाको नोमिनेसन पत्र दाखिला गरिसके पछाडि त्यो विघटित प्रतिनिधि सभाको अस्तित्व छ कि छैन संविधानमा भनेर हेर्दाखेरि जब विघटित प्रतिनिधि सभाका प्रधान सभामुख स्वयंले पनि नयाँ चुनावमा नोमिनेसन दाखिला गर्नुभयो र तत्कालीन प्रधानमन्त्री विघटित प्रतिनिधि सभाका धारा 76 का अन्तिम प्रधानमन्त्रीले पनि यो नयाँ चुनावका लागि जनादेशको लागि नोमिनेसन दाखिला गर्नुभयो भने अब न्यायपालिका भनेको चाहिँ के हो भन्नुहुन्छ भने कुनै व्यक्तिलाई हेरेर लक्ष्य निर्णय गरिदिने होइन। यदि यो निर्णयको पेशी चाहिँ
न्यायपालिकाले पनि त संविधानमै टेकेर गर्ने होला, विधि र विधानमै गर्ने होला होइन, अनुहार त हेर्दैन उसले।
गर्ने हो। त्यसकारणले विधान हेर्दैन, व्यक्ति हेर्ने होइन, कुन दलले हार्न आँट्यो कुन दलले जित्न आँट्यो भन्ने हेरेर निर्णय गरिदिने होइन नि त।
हाम्रो संविधानले फेरि सुशीला कार्की नेतृत्वको सरकारको परिकल्पना पनि गरेको छैन जस्तो लाग्छ मलाई।
यस्तो हुन्छ, सुशीला कार्की नेतृत्व, मैले भनेको सुशीला कार्की नेतृत्वको प्रधानमन्त्रीको परिकल्पना गरेको थिएन, तर परिस्थिति गर्ले विशेष परिस्थितिमा आयो। यदि थिएन भन्छौँ र हामी संसद पुनर्स्थापनाको लागि चाहिँ प्राथमिकता दिँदै थियौँ भने तत्कालीन सभामुख, तत्कालीन प्रतिनिधि सभाका सभामुख र तत्कालीन प्रधानमन्त्री जो प्रतिनिधि सभाका अन्तिम क्षेत्र धारा क्षेत्रका प्रधानमन्त्री हुन्, निजहरूले यो सरकारले गराएको चुनावमा सामेल हुने थिएन। हेर्नुहोस्, सामेल भएपछि के भयो भन्दाखेरि तपाईँ न्यायपालिकाले चाहिँ के हेरिदिन्छ भन्दाखेरि देश र जनताको सार्वभौम अधिकारलाई हेर्ने हो। सार्वभौम अधिकारभन्दा माथि जनताभन्दा माथि न्यायपालिका पनि हुँदैन। त्यस कारण होमिसके
उनीहरू आफै पनि निर्वाचनमा होमिसकिएका छन्, यता संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्चलाई ताकेता गर्नु पनि गलत छ होइन? त्यसो भए सर्वदा
गलत छ। त्यस कारणले यदि उनीहरू त्यो निर्वाचनमा नउमिएको भए र उनीहरू संसद स्थापनाकै लागि टिकेर बसेको भए एमालेको तर्फबाट रिट दायर गर्ने प्रमुख सचेतक तत्कालीन संसदका प्रमुख सचेतक महेश बर्तौला रिटको निवेदक हुनुहुन्छ, उहाँ आफैले नयाँ चुनावमा आइसक्नुभयो भने उहाँले के मान्नुभयो भन्दाखेरि संसद पुनर्स्थापनाको लागि दायर गरेको रिट चाहिँ एमालेको तर्फबाट दायर गरेको रिट चाहिँ के रहेछ भन्दाखेरि चाहिँ तत्कालीन अवस्थामा दायर गरेको, तर अहिले हामीलाई चुनाव जनादेश चाहिन्छ भनेर गइसक्नुभयो नि त। अब अदालतले के हेर्दैन त? जनताको अभिमतलाई हेर्ने, लोकतन्त्रको सबैभन्दा ठुलो अधिकार जनमतलाई हेर्ने, जनताको नयाँ जनादेशमा जाऊ भनेर अदालतले छोडिदिने हो कि या यिनीहरूले हिजो रिट हालेका थिए चुनावमा गए पनि यिनीहरूको निर्णय अति हामी भने छिटो गरिदिउँ भनेर हेर्ने हो। त्यस कारणले न्यायपालिकालाई कुनै पनि दलले, प्रधान न्यायाधीशलाई न्यायपालिकालाई कुनै पनि दलले चाहिँ मेरो व्यक्तिगत भातृ सङ्गठन हो जस्तो गरेर व्यवहार गर्नु हुँदैन। हेर्नुहोस्, यहाँ के भयो भने राजनीतिक दलको यही परिपाटीले गर्दाखेरि न्यायपालिकामाथिको जनताको आस्थामा अहिले शङ्का सिर्जना भएको छ। त्यस कारणले जनताको आशंकामाथि शङ्का सिर्जना हुने गरी कुनै पनि राजनीतिक दलले न्यायपालिका र प्रधान न्यायाधीश मेरा भातृ सङ्गठन र मेरा कार्यकर्ता हुन् भन्ने शैलीले बोल्नु हुँदैन। त्यो बोल्नु भनेको के भन्दा न्यायपालिकामाथिको र जनताको आस्थामाथिको प्रहार हो। त्यसो गर्नु भनेको आउँदो जनमतमा आफ्नो भोट आफै घटाउनु हो। त्यस कारणले मैले निवेदन गर्ने खोजेको के हो भने यदि हामीले चाहेको प्रतिनिधि सभाको पुनर्स्थापना नै थियो र यो सरकार अवैधानिक थियो भने यो सरकारले निर्वाचन गराउँदाखेरि हामी किन सामेल भएर गयौँ त? यो सरकारले निर्वाचन गराएको सामेल हुँदाखेरि सभामुखको कार्यकाल अन्तिम रहनेमा सभामुखको कार्यकाल पनि समाप्त भएर स्वयं सभामुख नै निर्वाचनमा होमिएपछि अब त्यो चुनाव ठुलो कुरो भयो कि स्थापना ठुलो कुरो भयो, जनमत ठुलो हो कि देशको लागि जनताको अभिमत ठुलो हो कि हाम्रो माग ठुलो, दुई चारजनाको माग ठुलो हो भनेर जनताले सर्वोच्चले त हेर्ला नि त। त्यस कारणले मैले भनेको सर्वोच्चको विचार मुद्दामा यस्तो हुनुपर्छ भन्न खोजेको होइन, मैले मात्रै भन्न खोजेको के हो भने संविधानको परिकल्पना चाहिँ के हो भन्दाखेरि अस्तित्व कायम रहेको जिरो फेजमा गयो। अहिले विघटित प्रतिनिधि सभा चाहिँ अहिले जिरो फेजमा कसरी गयो भन्नुहुन्छ भने अन्तिम अवशेषको रूपमा रहेको सभामुखको कार्यकाल कुन मितिसम्म रहन्छ भन्दा नोमिनेसन दर्ता गर्दा मितिसम्म रहन्छ। मनोनयन पत्र दर्ता गरेको मितिभन्दा पछाडि सभामुखको कार्यकाल पनि समाप्त भयो र निज सभामुख पनि चुनावमा उभिएर प्रतिनिधि दर्ता भएर गएपछि अब फेरि उहाँहरूले चुनाव माग गर्नु भनेको के हो भन्दाखेरि निर्वाचनलाई आकलन गरेर सर्वोच्च अदालतलाई प्रभावित पारेर आफ्नो अनुकूलता निर्णय ल्याउन खोज्नु, यो भनेको देश, जनता, सुशासन र सर्वोच्च अदालतप्रतिको प्रहार हो। यो गर्नु कहिले पनि न्यायिक सम्बन्ध हुँदैन।
यतिखेर झापा 5 को चर्चा छ, किनभने पूर्व प्रधानमन्त्री पटक पटक भइसक्नु भएको 64 बाहेकका सबै निर्वाचन चाहिँ झापा 5बाटै विजय हासिल भएका होइन। केपी शर्मा ओली पनि हुनुहुन्छ, राज्यसभाका वरिष्ठ नेता बालेन शाह, जहाँ आफ्नो सुरक्षित स्थानहरू छोड्दै रिस्क जोनमा उहाँ पनि जानुभएको छ। त्यहाँको दृश्यलाई कसरी हेर्नु भएको छ?
मैले यसरी हेरेँ, मैले एउटा कुरो के आकलन गर्छु भन्नुहुन्छ भने केपी ओलीले अहिलेसम्म देशलाई दिनुभएको योगदानलाई हामीले नकार्नु हुँदैन। हेर्नुहोस्, उहाँहरूका धेरै योगदान छन् दिनुभएको, धेरै योगदान दिँदै गर्दाखेरि पनि यदि अहिले जनताले चाहेको नयाँ रूपान्तरण हो कि पुरानो यथास्थितिवादी हो, यदि मैले निवेदन गरेँ, यदि भादो 24 गते चाहिँ केपी ओली सिंहदरबारबाट हेलिकप्टर चढेर पलायन नभएर देशलाई सम्बोधन गर्नुभएको भए झापा 5 मात्रै होइन, देशले नै केपी ओली फेरि प्रधानमन्त्री होस् भनेर माग्थ्यो होला, मेरो निवेदन यहाँनिर हो। तर उहाँले आफू 2/3 हाराहारीको प्रधानमन्त्री हुँदाखेरि देशलाई तत्काल आगो बलेको ठाउँमा छोडेर, बल्दै गरेको आगोमा छोडेर आफ्नो व्यक्तिगत जीवन ज्यान जोगाउनका लागि हेलिकप्टरबाट पलायन भइसकेपछि अब जनताले फेरि त्यही व्यवस्था चाहन्छन् कि चाहँदैनन् भन्ने प्रश्न हो। त्यस कारणले केपी ओली आवश्यक हो त्यसको लागि, फेरि पनि निवेदन गरेँ मैले, आवश्यक हो, अहिले पनि आवश्यक हो, उहाँ जस्तो नेता चाहिन्छ हामीलाई। तर उहाँले अन्तिम खेलेको भूमिका चाहिँ देशको लागि उपयुक्त भएन। त्यस कारणले यदि उहाँ फागुन माघ सरी भदौ 24 गते हेलिकप्टरबाट पलायन नहुनु भएको भए र शान्ति सम्झौता एउटा जस्तो गरेर
त्यो दिन त प्लान नभइदिएको भए त परिस्थिति त के हुन्थ्यो, उहाँकै मुखबाट सुन्न सकिन्छ।
हो, त्यसको अर्थ के हो त भन्दाखेरि उहाँ त पहिला देशभन्दा पहिला आफूलाई मान्नु हुँदो रहेछ नि त, आफ्नो कहिले पनि हुँदैन।
फेरि सुरक्षित त हुनु पर्यो, भिड आयो, जत्था आयो होइन, मार्थे मलाई त 5 मिनट मात्र ढिला भएको भए भन्नुभएको छ उहाँले, चोक्रा चोक्रै हुन्थ्यो।
कहिले म एउटा कुरो भन्छु, कहिले पनि मलाई कसैले गोली हान्छ भन्ने आशयले म देश डुबाउन चाहन्न। हेर्नुहोस्, यो देशभन्दा ठुलो म होइन, म नभए पनि देश रहनुपर्छ, मेरो विचार चाहिँ यो हो। त्यस कारणले उहाँ थ्रेट, राजनीतिमा थ्रेट हुन्छ।
उनीमाथि थ्रेट थियो नि त त्यो बेला, थिएन र?
हेर्नुहोस्, हामी कानुन व्यवस्थालाई पनि थ्रेट हुन्छ। थ्रेट भयो भनेर पेसा छोड्ने कि छोडिदिनु पर्यो कि गरेको कामलाई चाहिँ निष्कर्षमा पुर्याउनु पर्यो। हामीले देश र जनताको लागि जिम्मेवार
एउटा भिड मार्नकै लागि भनेर आउँदैछ भने चाहिँ छाती खोल्ने भन्नुभयो।
होइन नि, होइन। मैले त भन्नु त्यो वातावरण त आफूले क्रिएट गर्नु पर्यो। छाती खोल मार्दै गर्ने आउने वातावरण त मैले बनाइदिएको होइन होला नि त। उहाँहरूले सुशासन दिन सक्नुभएको भए 2047 सालदेखिबाट देश र जनताले सुशासन दिनुभएको त्यो वातावरण आउने थिएन नि त। जनताले अहिले रवि लामिछानेलाई किन क्रेज भए, अहिले बालेन शाहप्रति किन क्रेज भए, प्रचण्डप्रति पनि क्रेज रहन्थ्यो होला, ओलीप्रति पनि क्रेज रहन्थ्यो होला, देउबाप्रति क्रेज रहन्थ्यो। तर उहाँहरूले देशलाई के गर्न सक्नु भएन भन्दाखेरि आफ्नो अनुकूल हेर्नुभयो, देशको अनुकूल हेर्नुभयो। त्यस कारणले त्यो क्रेज
त्यो परिस्थिति आउन नदिनका निम्ति पनि केही समय अगाडि नै उनले रोल खेल्न सक्थे, ओलीले चाहेको भए।
शक्ति प्रष्ट रूपमा शक्ति एकदम मजाले। एक महिना अगाडि घोषणा भएको हो नि त आन्दोलन त। एक महिना अगाडिको आन्दोलन घोषणा हुँदाखेरि उहाँले दिएका टिप्पणीहरू, उहाँले दिएका अभिव्यक्तिहरू कहिले पनि अर्कालाई हेया सोचेर, कहिले पनि गलत सोचेर, कहिले पनि होच्याएर कुरा गर्नु हुँदैन। राजनीति भनेको तपाईँको के हो भन्नुहुन्छ भने सम्पूर्ण देश र जनताको लागि हो। आफ्नै पार्टीभित्रै पनि आफ्नो विरोध गर्ने व्यक्तिलाई चाहिँ उहाँले तानाशाहीको रूपमा व्यवहार गर्नुहुन्छ भने देश र जनताले कसरी सुशासन? त्यस कारणले मेरो निवेदन गरेको के हो भने आफूले सही काम गरिदिएपछि मैले सम्मान पाउने कि मैले आलोचना पाउने भन्ने कुरो मेरो व्यवहारमा निर्भर गर्छ। हेर्नुहोस्, त्यस कारणले म अर्कालाई गाली गलोज गर्दै गर्दै हिँड्छु र मलाई चाहिँ सही तरिकाले मलाई पाठ सिकाइदिए, मलाई सम्मान गर भनेर भन्दाखेरि त्यो मेरो नैतिकताभन्दा बाहिरको विषय। त्यस कारणले मैले निवेदन गर्न खोजेको के हो भने देशलाई यहाँसम्म नपुर्याइदिएको भए, सुशासन दिएको भए, केही व्यक्तिको लागि मात्रै देश कब्जामा नराखिदिएको भए, गणतन्त्र र लोकतन्त्रलाई केही व्यक्तिको नियन्त्रणमा नराखिदिएको भए आज देश यहाँसम्म आउने थिएन र उहाँहरूले नै हाई भएर शासन गर्न पाउनुहुन्थ्यो। तर केही व्यक्तिहरूमा सीमित राखिदिएर आफ्नो तानाशाह प्रवृत्तिलाई हाबी गराएका हुँदाखेरि मैले केपी ओलीलाई मात्रै भनिनँ, त्यसमा प्रचण्डको पनि जिम्मेवारी, त्यसमा शेरबहादुर पनि जिम्मेवार हुनुहुन्छ, त्यसमा चाहिँ स्वयं केपी ओली पनि जिम्मेवार हुनुहुन्छ। उहाँहरूले गरेका जुन कार्यशैली भए 2047 सालदेखि यतापट्टि उहाँहरू त प्रधानमन्त्री बढ्दा उहाँहरू पनि हुनुभयो, प्रधानमन्त्री नहुँदा पनि सरकार त उहाँहरूकै नियन्त्रणमा थियो। त्यस कारणले मैले निवेदन गर्न खोजेको के हो भने उहाँहरूले सही मार्ग र सही ट्र्याकमा कानुनलाई परिपालना गरिदिनु भएको भए आज देश यहाँसम्म आउनु पुग्ने थिएन। हेलिकप्टरमा भाग्नुपर्ने दिन र मलाई गोली हान्छन् कि म मार्छन् कि भनेर मैले सोच्नुपर्ने दिन चाहिँ मैले सिर्जना गरेको, हेर्नुहोस्, जनताले सिर्जना गरेको होइन। त्यस कारणले मैले निवेदन गर्न खोजेको के हो भने पहिला देश र जनतालाई सही मार्ग दिन सकेको भए आज देश यहाँसम्म आउन थिएन। आउन दिनको लागि जिम्मेवारी म हुँ भन्ने कुरा आत्मसात गर्नुपर्छ। अर्कालाई गाली गरेर कहिले पनि देश सुध्रिँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका हातमा देश गयो भने सुशासन कायम हुन्छ यो मुलुकमा, भ्रष्टाचारको अन्त्य अमन चैन कायम हुन्छ र साँच्चै उहाँहरूको त्यस्तो खालको चाहिँ त्यो सङ्गठन छ सबैले मान्न सक्ने सरकारलाई सर्वदा।
सङ्गठन विस्तारको आधारमा उहाँहरूसँग सङ्गठन छैन। हेर्नुहोस्, मैले निवेदन गरेँ, नेकपा एमालेको जस्तो, नेपाली काङ्ग्रेसको जस्तो, माओवादी केन्द्रको जस्तो सङ्गठन पार्टी सदस्य भएको उहाँहरूको सङ्गठन देखिँदैन। र अहिले नेपाली काङ्ग्रेसबाट, नेपालका एमालेबाट वा माओवादी केन्द्रबाट, तत्कालीन माओवादी केन्द्रबाट के भनिन्छ भने सङ्गठन नै नभएको, ग्रासरुटमा सङ्गठन नभएको पार्टीले कसरी देश चलाउला भन्ने पनि प्रश्न आइरहेको छ। अर्को कुरा के हो भन्नुहुन्छ भने रवि लामिछाने वा बालेन शाहले जित्ने बित्तिकै भोलि देश सुधार हुन्छ होला भनेर आकलन गर्न पनि सकिँदैन, नहुन पनि सक्छ। हेर्नुहोस्, त्यस कारणले तर के हो भन्नुहुन्छ भने जनताले हिजोको वितृष्णाको कारणले गर्दा अब चाहिँ केही हुन्छ कि अपेक्षामै जनतालाई के गरियो भने जहिले पनि टेस्ट गर्न छोडियो कि हामीले जनताको दिमागमा के राख्यो भने अब यसले भएन त्यो आउँछ कि भन्ने वातावरण हामीले दिइरहेको हौँ। दिएको वातावरण भनेको यिनी नेताहरूले दिएको हुन्। त्यस कारण त्यो वातावरणमा आउँदै गर्दाखेरि सङ्गठन नभएको पार्टीले देश चलाउन सक्छ कि सक्दैन भन्ने कुरा मेरो व्यक्तिगत आकलन चाहिँ के हो भने सङ्गठन नभएको पार्टी चाहिँ हामीले खोज्नुपर्छ अहिले। किन भन्नुहुन्छ भने सङ्गठन भएका पार्टीले के गरे भन्दाखेरि ढुङ्गा हान्न कार्यकर्ता हाम्रो जम्मा गर्नु पर्यो, कार्यकर्ता पाल्नु पर्यो, ती आफ्ना सङ्गठनका मान्छेलाई आफ्ना ग्रासरुटदेखिका कार्यकर्ताहरूलाई न्यायाधीशमा नियुक्ति गरिदिनु पर्यो, सरकारी कोटामा नियुक्ति गर्नु पर्यो। गर्दाखेरि के भयो भन्दाखेरि देश त एउटा दलको तानाशाहतिर गयो नि त। त्यस कारणले यहाँ योग्य व्यक्तिले स्थानै पाएनन्। कार्यकर्ता पोषण गर्ने कारणले गर्दाखेरि जनताले तिरेका करका पैसा पनि के भयो भन्दाखेरि कार्यकर्ता पाल्न प्रयोग भयो। त्यस कारणले हामीलाई के चाहियो भन्दाखेरि एउटा नेतृत्व चाहियो जो नेतृत्व चाहिँ ग्रासरुटसँग जोइनै नहोस्, उसले देशसँग जोइन होस्, समग्र देशलाई उसले नागरिक मानोस्, समग्र देशका नागरिकलाई नागरिक मानेर एउटा आफ्ना दलका नेतालाई दलका कार्यकर्तालाई मात्रै नागरिक मान्ने परिपाटीले गर्दा देश बिग्रेर यहाँसम्म आयो। त्यस कारणले अब खोज्ने हामीले भनेको चाहिँ ग्रासरुटसम्म चाहिँ कार्यकर्ता भएको होइन, त्यो लागि चाहिँ के गर्नु पर्यो र भन्दाखेरि चाहिँ आफ्नो घरबाट ल्याएर त कार्यकर्ता पाल्ने होइन होला, ए देशको तपाईँ मैले तिरेका करले जनताका कार्यकर्ताहरूले पैसा कार्यकर्ता पाल्नु पर्यो। त्यस कारणले देश दोहन त्यहाँबाट पनि भयो, भ्रष्टाचार त्यहाँबाट पनि भयो। त्यस कारणले आफ्नो मान्छेलाई ठेका दिनुपर्ने, आफ्नो मान्छेलाई कार्यकर्ता पाल्नुपर्ने कामले गर्दाखेरि देश यहाँसम्म आइपुगेको हुँदाखेरि अब हामीले कार्यकर्ता भएका नेतालाई कार्यकर्ताले भोट देलान्, तर नेपाली जनता सुशासन खोज्नेले चाहिँ कार्यकर्ता भएका नभएका मान्छे खोज्नुपर्छ भन्ने चाहिँ मेरो निवेदन हो।
अर्को नयाँ ट्विस्ट आइरहेछ क्या यतिखेर, जस्तो अब मत पेटिकाको कुरा पनि जोडिरहेछ होइन, निर्वाचन होला फागुन 21 गते वा सर्ला वा निर्वाचन नभए त सुख छैन, कुनै न कुनै बेला त हुन्छ नै, फागुन 21 को अपेक्षा गरौँ।
हजुर
मतपेटिका सेना र प्रहरीको जिम्मामा छोड्नुहुन्न भन्छ अहिले होइन केही राजनीतिक दलहरू, पुरानो दलहरू, यो कतिको जायज हो यो?
हजुर, यो त हाँसउठ्दो कुरो हो, हेर्नुहोस् हास्यास्पद कुरो हो। किन भन्नुहुन्छ भने यो ट्रेन त अहिलेको सरकारले गर्न खोजेको होइन नि त। यदि हिजो तपाईँको 64 सालदेखिबाट हुँदै आएका चुनावमा
अनि त्यो कसलाई दिने भन्ने होला, फेरि दल दललाई दिने त त्यसपछि मतपेटिका भन्ने होइन।
त्यही निवेदन गर्नुभयो। अब कसले रोक्नु त? हिजो 64 सालको चुनावदेखिबाट राख्दै आएको कसले भन्दाखेरि सेना प्रहरीको जिम्मामा आउँथ्यो, ब्रेकमा आउँथ्यो। अहिले सेना प्रहरी प्रशासन त हिजो पुराना दलले नियुक्ति गरेकै कार्यकर्ता, सरी कार्यकर्ता भन्ने मैले, उहाँहरूले नियुक्ति गरेकै पात्रहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूकै पाला नियुक्ति भएको। अब उहाँहरूले आफ्नो पालामा आफूले नियुक्ति गरेका कार्यकर्तासँग पनि कार्यकर्ता जस्तो शैलीमा आएका पनि पात्र होलान् त्यहाँ, ती पात्रहरूसँग पनि उहाँको विश्वास छैन भने त्यसले के मनस्थिति सिर्जना गर्छ भन्दा हारको मनस्थिति देखाउँछ। त्यस कारणले हो अब अहिले चाहिँ हिजो हामीले सेनामा राख्दाखेरि चाहिँ ठिक, अहिले तिमीले त ठिक भन्दाखेरि हिजो सेनामा राखेर हामीले मतपेटिका साटेका थियौँ, अब तिम्रो पनि साट्छौ होला भन्ने शङ्का गरेको पुष्टि भएन र जनता लाटा हुँदैन होला नि त।
हिजो हामी यस्तै गर्थ्यौँ, तिमीहरू पनि त्यस्तो गर्ला भयो भने होइन, चोरले चोरको खुट्टा
अहिले जो जसले चाहिँ सेनाको ब्रेकमा राख्दाखेरि चाहिँ मतपेटिकाहरू साटिएलान्, प्रहरीमा राख्दाखेरि साटिन्छन् भन्ने कुरा गर्दै हुन्छ, उहाँहरूले कि हिजो साट्नु भएको थियो र साटेर जित्नु भएको चुनाव हिजो उहाँहरूले होइन भने त सेना र प्रहरी निष्पक्ष छ भने त किन शङ्का गर्ने त? मैले गलत गरेँ भने पो तपाईँले पनि त्यो काम गलत गर्नुहुन्छ भनेर मैले शङ्का गर्ने त। म निष्पक्ष स्वतन्त्र छु भने त तपाईँले गरेको काममा त मैले स्वागत गर्नु पर्यो। त्यस कारणले मैले हिजो सेना र प्रहरीको ब्रेकमा राखेका मतपेटिका साटेको थिएँ भने अब शङ्का गरौँ फेरि साट्छन् कि भन्ने कुरामा, अन्यथा मैले साटेको थिइनँ र निष्पक्ष थिएँ भने तिनै सेना हुन् तिनै प्रहरी हुन् नि त, निष्पक्ष किन हुँदैन त? निष्पक्ष हुन्छ नि। त्यस कारणले त्यो भनेको के हो भन्दाखेरि जनताको परिणाम मैले बुझिसकेँ, अब आउँदो चुनावमा मेरो पराजय निश्चित छ, अब मैले यसो भने भने चाहिँ भोलि म निर्वाचन बिताउन सक्छु भन्ने एउटा आकलन खडा गर्नु हो। अन्यथा यो अशान्ति ल्याउने विकृति ल्याउनेदेखि बाहेक यो कुनै पनि वैधानिकता भएको कुनै पनि ठोस प्रमाण भएको कुरा होइन। अन्यथा उहाँले पुष्टि गर्नु पर्यो हिजो हामी साटेका थियौँ अब पनि साट्छन् भन्ने कुरा, अन्यथा सेना प्रहरी निष्पक्ष छन् भने हिजो पनि निष्पक्ष छ, आज पनि निष्पक्ष छन्, त्यस कारणले शङ्का गर्नु हुँदैन भन्ने चाहिँ मेरो निवेदन हो।
जाँदा जाँदै अब कस्तो खालको सरकारको परिकल्पना गर्न सकेला, निर्वाचन पछाडिको मेजोरिटी कस्तो होला होइन, मत परिणामको अवस्था कस्तो रहला, फेरि पनि 135 सिट एउटाले ल्याए पनि 3 जनाले बार्गेनिङ गरिदिइहाल्छ त्यहाँ होइन। 79 मङ्सिर 4 मा हेऱ्यौँ हामीले, 32ले म्याजिकै देखाइदियो, देउबा प्रधानमन्त्री नै बन्न पाएनन् होइन।
हो हो हो
हुँदा हुँदा अन्ततोगत्व चाहिँ ओली र देउबाको मिलनले ओली प्रधानमन्त्री बन्ने, उनको कार्यकालै आएन। भोलि यो नदोहोरेला भन्न सकिन्छ सर कि दोहोरिँदैन यो चाहिँ अलिकति?
होइन नदरी
अब भाद्र 23 र 24 स्मरण भइरहन्छ सबैका मन मस्तिष्कमा,
भाद्र र 23 र 24 स्मरण भइरहने भए अहिले पुराना दलले दिएका उम्मेदवारहरूको अनुहार त्यस्तो आउने थिएन होला। मैले निवेदन गरेँ, मैले अब कुनै दललाई दियो, यदि भाद्र र 23 र 24 गते स्मरण भएको भए बिर्सिसके।
त्यो बिर्सिसक्छन् होइन।
त्यस कारणले सत्ता मोह सत्ता मोहमै छ, सुविधा भोगीलाई सुविधा नै चाहिएको छ।
त्यस कारणले यो अवस्था भोलि फेरि आउँदैन होला भन्न।
अहिले त जेनजीहरू पनि विभाजित भइसके, दल दलमा गइसके कतिपय त,
जेनजी त यस्तो हो, जेनजी भनेको चाहिँ हामी एउटा ठोस एउटा ग्रुपलाई नेपाली काङ्ग्रेस नेकपा एमाले भने जस्तो जेनजी एउटा दल होइन। हेर्नुहोस्, एउटा उमेर समूहलाई जेनजी मान्यौँ हामीले। त्यस कारण उमेर समूह त आफ्नो दलमा भइहाल्छ, त्यसलाई विभाजन पनि भन्न मिल्दैन, आफ्नो दलमा भइहाल्छन्।
त्यही उमेरसम्म विभाजित भइसक्यो, नेतृत्वकर्ताहरूमा विभाजित।
तर त्यो जेनजी समूहमा दुई प्रकारले हामीले हेर्नु पर्यो। त्यो जेनजी समूह सुशासन सहितको रूपान्तरण खोज्ने जेनजी समूह छ कि या त दासत्व स्वीकार गरेर नेतृत्वले जे भन्यो त्यही मान्ने चाहिँ जेनजी समूह छ भन्ने कुरा दुईवटा कुरा आए। त्यस कारणले मेरो संस्कारले दासत्व स्वीकार गर्छ कि मेरो संस्कारले सुशासन स्वीकार गर्छ भन्ने जेनजीको परिभाषाभित्र राखेर हामीले हेरौँ। अब यहाँ जेनजीलाई यसरी हेरौँ, सुशासन खोज्ने जेनजी हो कि दासत्व स्वीकार गर्ने जेनजी हो भन्ने कुरालाई चाहिँ हामीले हेरौँ। जेनजी त विभाजन हुने नै भयो, उमेर समूह त सबै दलमा हुन्छन्, त्यस कारण त्यसलाई हामी त्यसरी जान मिलेन। आउँदो चुनावमा चाहिँ फेरि पनि बलिष्ठ एउटा बहुमत एउटा दलले ल्याउँछ जस्तो मलाई लाग्दैन। त्यस कारणले मलाई के लाग्छ भन्नुहुन्छ भने अब काङ्ग्रेस रूपान्तरण भइसकेको छ, काङ्ग्रेसमा केही सुधार भयो होला भन्ने मैले अपेक्षा राखेको छु। गगन थापा नेतृत्वको चुनाव काङ्ग्रेसले धेरै महसुस गरेर गयो।
भाइ प्रधानमन्त्रीको उम्मेदवारै बनाएर गएको छ।
अब अर्कोतिर अहिले मलाई मेरो आकलनमा चाहिँ रासपा र नेपाली काङ्ग्रेस नै पहिलो दोस्रो पार्टी होला भन्ने मेरो व्यक्तिगत रूपमा जनमतलाई हेर्दाखेरि, जनताको आवाजलाई हेर्दा त्यो लाग्छ। यी दुईटा मिलाउँदाखेरि सायद बहुमत पनि पुग्ला भन्ने मलाई आकलन लाग्छ। त्यस कारणले यी दुईटा रूपान्तरण पनि भइसकेका हुन् भने देश र जनताको लागि यिनीहरूले चाहिँ सत्ता मोहमा नगइकन काम गरिदियो भने देश र
भोलि कङ्ग्रेस र रासपाकै गठजोड हुनसक्छ सरकारको लागि।
अब सरकार त बनाउनु पर्यो नि त। हेर्नुहोस्, अहिले चुनावभन्दा मैले अघि पनि सुरुमा निवेदन के गरेँ भने कि त चुनावभन्दा अगाडि नै एकता भएर जानु पर्थ्यो, कि त चुनावभन्दा पछाडि आएको मत परिणामबाट एकता भएर सरकार बनाउनुपर्छ। दुईवटा कुरा हामीले हेर्नुपर्छ। त्यस कारणले मेरो निवेदन गराए के हो भने देशभन्दा माथि यदि नेपाली काङ्ग्रेस होइन, देशभन्दा माथि यदि रासपा होइन भने देश र जनताको सुशासनको लागि नेपाली काङ्ग्रेस र रासपाले अहिले काम गर्न खोजिरहेका छन् भने चुनाव एक्लै एक्लै लडेर आएको परिणामलाई हेर्दाखेरि यदि दुईवटा दल मिल्दाखेरि सरकार गठन हुन्छ भने देशमा कुनै रूपान्तरण गर्नु परेन, कुनै कामको विकासका काम गरौँ र सुशासनका मार्गहरू यही संविधान र यही कानुनभित्र रहेर सुशासन दिन पर्याप्त स्थानहरू छन् र सुशासन दिनका लागि भ्रष्टाचार नियन्त्रणका लागि चाहिँ दुवै दलका नेताहरू सक्रिय छन् र प्रतिबद्ध छन् भने त अरू एजेन्डा हामीलाई चाहिएको छैन। अहिले हामीलाई कुनै एजेन्डा चाहिएको छैन, संविधान पनि ठिक छ, कानुन पनि ठिक छ, मात्रै के भयो भने प्रयोग गर्ने दृष्टिकोणमा चाहिँ खराब नियत आएको हो। त्यस कारणले यदि काङ्ग्रेस र रासपा दुवैमा चाहिँ देश रूपान्तरण र 23 र 24 गतेको मूल्याङ्कन गरेर देशलाई सही ट्र्याकमा लानका लागि यिनीहरू तयार भएका हुन् भने त देशले पुरानो शक्ति र नयाँ शक्तिसँग मिलेर एउटा नयाँ विचारधारा लिएर चाहिँ अघि बढ्न सक्ने अवस्था रहँदाखेरि त्यो अनुसार देश चलोस्, देश चल्यो भने सुशासन होस्। सुशासन मात्रै दिनु पर्यो, अहिले केही पनि चाहिँदैन। झन् तपाईँलाई र मलाई गरी खाने बाटो दिनु पर्यो, गरी खाने व्यवस्था मिलाइदिनु पर्यो। हामी काम आफै गरेर खान्छौँ, हामीलाई कसैले कसैको पैसा लिएर कसैले हामीलाई कसैसँग हात जोडेर मलाई यसो गर्दै भनेर हामीले भन्नु छैन। हामी आफै सक्षम भएका व्यक्तिले मात्रै के चाहियो भने हामीलाई शान्तिपूर्ण वातावरण चाहियो, त्यो वातावरण दिन सक्ने व्यवस्था चाहिँ आउँदो सरकारले गरोस् र सुशासन होस् भन्ने कुरा चाहिँ म सबै दलमा हार्दिक निवेदन गर्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, संवादमा आज समसामयिक राजनीतिक घटनाक्रमका फेरि फेरिमा बहस गऱ्यौँ। समय सकिएको छ। नमस्कार।